फेरि तपाईँलाई निरन्तर सेन टिभी च्यानल देखाइरहेका छौँ। अहिले मेरो साथमा हुनुहुन्छ शिव अधिकारी र दिपक कुँवर भाइ। हामी आज एकदमै नयाँ ठाउँमा जाँदैछौँ। हामी लागौँ, अब माथि लगाउँछौँ।
खाजा खानु।
हामी यहाँ माथि चाहिँ रिसोर्ट पनि चाहिँ छ अरे, रिसोर्टमा जान्छौँ र त्यसपछि त्यो एकदम नेचुरल जङ्गलबाट खसेको वाटरफल्सहरू हामीले चाहिँ तपाईँलाई देखाउने चाहिँ छौँ। र अब हामी यहाँबाट लाग्यौँ। हाम्रो बाइक सवारी साधनहरू यहाँ अगाडि रोकेका चाहिँ छौँ। यहाँ जान नसक्ने भएर अब हामी यो ढुङ्गाबाट खड्करीयुक्त बाटोहरू हामी जानेछौँ र तपाईँलाई रिसोर्ट देखाउने चाहिँ छौँ र त्यसपछि त्यहाँको नेचुरल वाटरफल देखाउनेछौँ। शिव अधिकारीजी एन्ड दिपक कुमारजी, हजुरलाई कस्तो अनुभव भइरहेको छ?
ए धेरै धेरै आनन्द आइरहेको छ। यो झन् माथि रिसोर्टमा बसेर टक्क अब
मलाई एकदमै रमाइलो लागेको छ र नयाँ ठाउँमा घुम्न पाइरहेको छु।
हामी हिँड्दै हिँड्दै जाने छौँ।
हाम्रो चियापानको व्यवस्था हुँदैछ टक्क।
दर्शकवृन्द, तपाईँले हेर्दै गर्नुहोला। हामी हरदम हर समय पोखराको नयाँ नयाँ ठाउँहरू जुन आजसम्म कुनै पनि मिडियाले देखाउन नसकेको ठाउँहरूमा चाहिँ गएर देखाउने छौँ। यहाँको पोखराका नेचुरल प्राकृतिक चिजहरू यहाँ चाहिँ हेर्नुपर्ने घुम्नुपर्ने के छ त भन्ने कुरो हामीले तपाईँलाई निरन्तर देखाइरहनेछौँ। पोखराका गतिविधिहरू र पोखराकामा हेर्नुपर्ने मेन यहाँ हेर्नुपर्ने दृश्य अवलोकन गर्नुपर्ने टुरिज्म एरियाहरू तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यो ठाउँमा आउनु चाहनुहुन्छ भने कृपया तपाईँले हामीलाई सम्पर्क गर्नुहोस् र नम्बर हामीले दिएका चाहिँ छौँ र त्यो नम्बरमा तपाईँले कल गर्नुहोस्। तपाईँ यहाँ आउन सक्नुहुन्छ। तपाईँलाई हामीले यहाँ फ्रीमा सेवा तपाईँलाई दिनेछौँ। तपाईँलाई यो ठाउँमा हामीले चाहिँ ल्याउने चाहिँ छौँ र यो ठाउँमा भिजिट हाम्रो भेटघाट चाहिँ हामीले चाहिँ गराउने चाहिँ छौँ। तपाईँ यो भुज्रुङ खोलाको तातो पानीमा रिसोर्टमा आएर तपाईँ इन्जोय गर्न सक्नुहुन्छ। यहाँ तपाईँले विभिन्न किसिमको परिकार खानादेखि लिएर तपाईँ यहाँ अकोमोडेसनको व्यवस्था पनि छ। तपाईँ त्यो सबै गर्न सक्नुहुन्छ। यो यहाँको विशेषता अर्को भनेको एकदम यहाँको भ्यू अति नै रमणीय छ। यो यहाँ तल नदी बगिरहेको अति नै रमणीय दृश्य देख्न सक्नुहुन्छ भने तपाईँ चाहिँ हामी देखाइरहेको छौँ यो पहाडबाट नेचुरल वाटरफल्स झरना खसिरहेको चाहिँ देख्न सक्नुहुन्छ। यो जुन मैले औँलाले चाहिँ देखाएँ यही ठाउँमा अहिले हामी जाने कोसिस गरिरहेका थियौँ, तर यहाँ जान यहाँको यो जङ्गल र झाडीले गर्दाखेरि त्यो बाटो खुलि नसकेको कारणले गर्दा त्यहाँ जान हामी असम्भव गऱ्यौँ। नजिकबाट तपाईँले यहाँको दृश्य अवलोकन गर्न हामी चाहिँ असमर्थ भयौँ। त्यसले गर्दा यो टाढाबाट भए तापनि हामी देखाइरहेका छौँ। तपाईँ आउनुहोस्, तपाईँ देश विदेशबाट तपाईँले पोखराबाट यो अति नै यो आधा घन्टामा सजिलै यहाँ चाहिँ आउन चाहिँ सकिने चाहिँ छ। तपाईँले इन्जोय गर्नुहोस्, तपाईँ मजा गर्नुहोस्। विशेष गरेर तपाईँ हामीलाई नजिक जानुहोस्, हाम्रो नम्बरमा तल दिएको नम्बरमा तपाईँले चाहिँ कल गर्नुहोस्। तपाईँलाई हामीले एयरपोर्टदेखि लिएर बस पार्कदेखि कतैबाट कसैबाट पनि तपाईँलाई हामीले पिकअप गर्ने चाहिँ छौँ र तपाईँलाई हामीले यस ठाउँमा चाहिँ ल्याउने चाहिँ छौँ, घुमाउने छौँ। यहाँ आउनलाई कुनै तपाईँले पैसा तिर्नु पर्दैन, कुनै शुल्क लाग्दैन। एकदमै अति सस्तोमा तपाईँले यहाँ आउन सक्नुहुन्छ। हुन्छ, यहाँ चाहिँ यहाँ आएर तपाईँले आनन्द गर्नुहोस्, दिनभरि बस्नुहोस् है, यहाँको नेचुरल प्राकृतिकको आनन्द लिनुहोस्। र अर्को फेरि देख्न पर्ने गरिरहेको छ, तपाईँ यो मासतिर देखाइरहेका चाहिँ छौँ जुन बादलले लगाइरहेको चाहिँ अवस्था चाहिँ देखिरहेको छ। यहाँ हर दिन पानी नपरेको समय हुँदैन, हरेक दिन पानी परिरहेको हुन्छ। र यहाँ आएपछि तपाईँले पक्का नेचुरल जो परमेश्वरको सृष्टि तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। यो कुनै मेन मेड होइन, यो natural God made natural scenery तपाईँले देख्न सक्नुहुन्छ। तपाईँलाई हरदम पोखरामा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईँलाई निरन्तर सेन टिभी हेर्दै गर्नुहोस्। सेन टिभी च्यानललाई तपाईँले सब्सक्राइबर, कमेन्ट र लाइक चाहिँ गर्दै गर्नुहोला। म यति भन्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।